नमस्ते। एकातिर थोरै मूल्य वृद्धि ठिकै हो, अर्थतन्त्र चलाउन चाहिन्छ भनिन्छ, तर फेरि अर्कोतिर यही मूल्य वृद्धिले गर्दा आम मानिसको जीवन कति गाह्रो भइरहेको छ भन्ने पनि छ। आउनुहोस्, आज हामी मुद्रास्फीतिबारे अलि विस्तृतमा कुरा गरौँ न त। सुरुमा एकदमै सरल भाषामा भन्नुपर्दा मुद्रास्फीति भनेको के हो? जस्तो गत वर्ष 100 रुपियाँमा किनेको सामान हैन, अहिले 110 पुग्यो भने त्यो 10 रुपियाँ बढ्नु नै मुद्रास्फीति भयो, होइन त?
हो, एकदम। साधारण मान्छेले बुझ्ने भाषामा त त्यही हो, मूल्य बढ्नु। तर अर्थतन्त्रको पूरा चित्र हेर्नलाई चाहिँ एउटा मात्र वस्तु हेरेर भएन। हामीले त धेरै वस्तु र सेवाहरूको औसत मूल्य कसरी बढिरहेको छ त्यो हेर्नुपर्छ। नेपालमा यसलाई नाप्ने मुख्य तरिका भनेको उपभोक्ता मूल्य सूचकाङ्क, मतलब CPI हो। यसले चाहिँ अब हामीले दिनदिनै चलाउने चिजहरू चामल, दाल, तेल, तरकारी भयो, अनि घर भाडा, गाडी भाडा, स्कुल फी, डाक्टर खर्च, यस्ता सयौं कुराको मूल्यमा आएको औसत परिवर्तन देखाउँछ।
ए, भनेपछि यो CPI ले हाम्रो भान्सादेखि दैनिक जीवनका हरेक पाटोलाई छुँदो रहेछ। सधैँ खराब मात्रै हुन्छ त यो?
हुँदैन, सधैँ खराब मात्रै हुँदैन। थोरै र अनुमान गर्न सकिने खालको मुद्रास्फीति भयो भने त्यसले मान्छेलाई पैसा जम्मा गरेर राख्न भन्दा बरु खर्च गर्न वा लगानी गर्न हौसला दिन सक्छ, जसले गर्दा बजारमा अलि चहलपहल बढ्छ, आर्थिक गतिविधि बढ्छ। अनि ऋण लिनेलाई पनि अलिकति फाइदा हुन सक्छ, किनभने उनीहरूले तिर्नुपर्ने पैसाको वास्तविक मूल्य घटिदिन्छ। तर अर्कोतिर चाहिँ एकदमै धेरै बढ्यो वा अनियन्त्रित भयो भने त्यसले पैसाको किन्ने शक्ति, मतलब पर्चेसिङ पावर वात्तै घटाइदिन्छ। यस्तो बेलामा खास गरी निश्चित तलबमा काम गर्ने मान्छेहरू अनि ब्याङ्कमा पैसा बचत गर्नेहरूलाई चाहिँ साह्रै मर्का पर्छ।
ए, अब नेपालकै कुरा गरौँ न त। यहाँको अवस्था चाहिँ कस्तो देखिन्छ? केही तथ्याङ्क या विशेष कारणहरू छन् कि?
छन्। 2080-81 को अन्तिमतिर मुद्रास्फीति दर करिब 7% को आसपास थियो। अब यसका कारणहरू पनि थुप्रै छन्। पहिलो त हामी अरू देश, खास गरी भारतबाट सामान आयात गर्दा धेरै भर पर्छौँ। जस्तै पेट्रोलियम पदार्थ भयो, खानेकुराहरू पनि। भारतमा प्याज महँगो हुन साथ त्यसको असर केही हप्तामा यता हाम्रो भान्सामा देखिहाल्छ।
साँच्चै त्यस्तो छ है?
हजुर। दोस्रो, हाम्रो आफ्नै वितरण प्रणाली पनि अलि कमजोर छ। कहिलेकाहीँ व्यापारीहरूले सामान लुकाएर कृत्रिम अभाव गराउँछन्, हैन? अनि ढुवानीमा ढिलासुस्तीले गर्दा पनि मूल्य बढ्छ। तेस्रो, सरकारले गर्ने खर्च बढ्यो भने पनि बजारमा पैसा धेरै जान्छ नि त, त्यसले पनि मूल्य बढाउन दबाब दिन्छ।
हजुर। यो 7% मुद्रास्फीतिको असर आम मानिसले चाहिँ कसरी भोगिरहेका छन् त?
सबभन्दा सिधा असर भान्सामा परेको छ। चामल, दाल, तेल, तरकारी जस्ता नभई नहुने चिजहरूको भाव गत वर्षभन्दा निकै बढेको देखिन्छ रे। औसत नेपाली परिवारले खानेकुरामा मात्रै महिनाको 1500 देखि 2000 रुपियाँसम्म बढी खर्च गर्नुपर्ने भयो रे। त्यस्तै ब्याङ्कमा पैसा राख्नेहरूलाई पनि घाटा छ, किनकि ब्याजले महँगीलाई भेट्टाउन सकेको छैन। मतलब उहाँहरूको बचतको वास्तविक मूल्य घटिरहेको छ। अनि ज्यालादारीमा काम गर्ने श्रमिकहरू हुनुहुन्छ नि, उहाँहरूको तलब त बढेको छ, तर महँगी बढे जति बढेको छैन। त्यसैले जीवन चलाउनै गाह्रो भएको छ।
अनि उद्योग चलाउनेहरूलाई नि?
उहाँहरूलाई पनि गाह्रो छ। कच्चा पदार्थ किन्नु पर्यो, बाहिरबाट सामान ल्याउनु पर्यो, सबै महँगो भएको छ। त्यसले गर्दा उत्पादन लागत बढ्यो, अनि त्यो लागत त फेरि बजारमा सामानको मूल्य बढाएरै उठाउने हो।
भनेपछि त यो एउटा नराम्रो चक्र जस्तो पो देखियो। समस्या त बुझियो, अब यसलाई समाधान गर्न केही उपायबारे स्रोतहरूले के भनेका छन् कि?
मुख्यतया तीनवटा क्षेत्रमा ध्यान दिनुपर्छ भन्छन्। पहिलो, प्रभावकारी मौद्रिक नीति, मतलब राष्ट्र ब्याङ्कले ब्याज दर घटाउने, बढाउने, बजारमा कति पैसा पठाउने भनेर नियन्त्रण गर्ने, हैन, त्यस्ता उपकरणहरू चलाउने। दोस्रो, वित्तीय अनुशासन। सरकारले पनि अलि विचार गरेर खर्च गर्ने, अनावश्यक खर्च घटाउने अनि विकास निर्माणको खर्च चाहिँ बढाउने। तेस्रो र सायद सबैभन्दा महत्त्वपूर्ण त्यो हो आन्तरिक उत्पादन बढाउने। जबसम्म हामी खानेकुरादेखि लिएर इन्धनसम्मका अत्यावश्यक वस्तुमा अरू देशकै भर पर्छौँ, बाहिर मूल्य बढ्ने बित्तिकै यहाँ असर परिहाल्छ।
यसबाट जोगिन गाह्रो हुन्छ।
मुद्रास्फीति र महँगी।
धेरैले यसलाई एउटै सोच्नुहुन्छ, तर अर्थशास्त्रमा यसको अलि फरक अर्थ छ। मुद्रास्फीति भनेको नि कुनै एउटा चिजको भाउ बढ्नु मात्रै होइन, यो त अलि फराकिलो कुरा हो। भनेको वस्तु र सेवाहरू सबैको समग्र औसत मूल्य हुन्छ नि, हो, त्यो औसत मूल्य लगातार बढिरहने अवस्थालाई मुद्रास्फीति भनिन्छ। अनि यो चाहिँ तथ्याङ्कमा आधारित हुन्छ, प्राय वार्षिक प्रतिशतमा नापिन्छ। जस्तो मानौ गत वर्ष 100 रुपियाँमा पाइने सामान र सेवाको एउटा काल्पनिक डालो थियो, होइन? त्यो डालोलाई यो वर्ष किन्न 115 रुपियाँ लाग्यो भने हामी भन्छौँ मुद्रास्फीति 15% भयो। यो प्राय सरकार वा केन्द्रीय ब्याङ्कले नाप्छ। नेपालमा नेपाल राष्ट्र ब्याङ्कले। उहाँहरूले उपभोक्ता मूल्य सूचकाङ्क, जसलाई CPI, consumer price index भनिन्छ, त्यो प्रयोग गर्नुहुन्छ। यसले चाहिँ हामी जस्ता उपभोक्ताले किन्ने धेरै थरीका वस्तु र सेवाको औसत मूल्य कसरी परिवर्तन भइरहेको छ भनेर हेर्छ।
त्यसोभए हामीले बजार जाँदा "ओहो, आलु त कस्तो महँगो" भन्छौँ नि, त्यो चाहिँ के भयो त? त्यो मुद्रास्फीति होइन?
होइन, त्यो ठ्याक्कै मुद्रास्फीति होइन, त्यो चाहिँ महँगी भयो, जुन हामीले सिधै अनुभव गर्छौँ नि।
जस्तो आलु महँगो हुनु।
हो, वा पेट्रोलको भाउ ह्वात्तै बढ्नु, दशैंमा खसीको मासु महँगो हुनु। यो चाहिँ सबै वस्तुमा एकैचोटि नहुन सक्छ, कुनै निश्चित वस्तुमा मात्रै देखिन्छ।
अनि यो स्थानीय बजारमा बढी महसुस हुन्छ होला, होइन त? जस्तो काठमाडौँमा एउटा भाउ, पोखरामा अर्कै।
हो नि, यो वस्तु विशेष हुन्छ अनि ठाउँ विशेष पनि हुन सक्छ। कहिलेकाहीँ त अस्थायी पनि हुन्छ। जस्तो बाढी पहिरोले बाटो बिग्रियो अनि तरकारी आउन पाएन, होइन? अनि तरकारीको भाउ आकाशियो, त्यो पनि महँगी भयो, तर त्यो सधैँ नरहन सक्छ। बाटो खुलेपछि फेरि घट्न सक्छ।
भनेपछि मुद्रास्फीति भनेको समग्र अर्थतन्त्रको ज्वरो नापे जस्तो भयो। महँगी चाहिँ हात पोलेको जस्तो, तत्काल कुनै खास ठाउँमा।
एकदम राम्रो तुलना गर्नुभयो। हो, त्यस्तै हो। मुख्य फरकहरू के के भए भने, पहिलो, परिभाषा। मुद्रास्फीति भनेको औसत मूल्यको निरन्तर वृद्धि। महँगी भनेको कुनै खास वस्तुको मूल्यवृद्धि। दोस्रो, आधार। मुद्रास्फीति तथ्याङ्क CPI, WPI मा आधारित, महँगी अनुभवमा आधारित। तेस्रो, क्षेत्र। मुद्रास्फीति राष्ट्रिय वा समग्र, महँगी चाहिँ व्यक्तिगत वा स्थानीय। चौथो, अवधि। मुद्रास्फीति अलि दीर्घकालीन, निरन्तर, महँगी छिटो हुन सक्छ, कहिलेकाहीँ अस्थायी पनि।
एउटा चाखलाग्दो कुरा यहाँ के छ भने सबै महँगी मुद्रास्फीति होइन रहेछ, तर मुद्रास्फीति हुँदा चाहिँ प्राय महँगी अनुभव हुन्छ, होइन त?
हो, एकदम। मुद्रास्फीति हुँदा धेरै वस्तुको औसत मूल्य बढ्ने हो, त्यसैले कुनै न कुनै वस्तु महँगेको अनुभव त भइहाल्छ नि। तर राष्ट्रिय मुद्रास्फीतिको अङ्क र हामीले किन्ने दुई चारवटा सामानको महँगीको अनुभव फरक पर्न सक्छ। हो, यो छलफलले त मुद्रास्फीतिको जटिलता र खास गरी नेपाल जस्तो आयातमा निर्भर अर्थतन्त्रमा यसको कति गहिरो असर पर्छ भन्ने कुरा प्रष्ट भयो।